आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। म एमके चामलिङ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी बालाजुमा छौँ र समसामयिक विषयमा कुरा गर्नको लागि यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका समर्थक वा अगुवा श्रमदाता जगराज राईजी, उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दाइ नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ होइन?
नमस्ते एमके सर, एकदमै सन्चै छु।
के चलिरहेको छ हिजो आज तपाईँहरूको जीवनमा?
त्यही दिनचर्या भन्नाले यही हो, अब श्रमदानमा अलिक व्यस्तै छ हिजो।
यहाँबाट जाउँ न। यतिखेर पनि तपाईँ यो श्रमदाताहरूले लगाउने एउटा स्लोगन सहितको टी सर्ट छाप्ने कम्पनीमै तपाईँ र म छौँ। यो भिडियो जहाँ बनाउँदैछ, खास यो पछिल्लो समय तपाईँ हर्क साम्पाङको यो अभियानमा जोडतोडसँग लागि पर्नु भएको छ तपाईँ होइन, किन दाइ?
हजुर हजुर हजुर, एकदमै हजुर।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
सर्वप्रथम त हर्क साम्पाङको विचार र सिद्धान्तले मलाई चाहिँ यहाँसम्म ल्याइपुऱ्याएको हो। म अझै पनि भन्छु कि उसको सिद्धान्त र विचार जहिलेसम्म चाहिँ रहिरहन्छ तबसम्म चाहिँ म हर्क साम्पाङको साथ कहिले छोड्ने छैन। म चाहिँ यो भन्न चाहन्छु।
हजुर
त्यही भएर म चाहिँ लागि परेको पनि हो, अझै पनि लाग्छु, अहिले पनि लागिरहेको छु र भविष्यमा पनि लागिरहनेछु।
हजुर। पछिल्लो समय काठमाडौँमा गरिएको कार्यक्रमदेखि लिएर विभिन्न कुराहरू हेर्दै जाँदा चाहिँ कतिचोटि अलिक कता कता विवाद पनि भइरहेको कि भित्रभित्र आन्तरिक केही कुरा नमिलायो कि जस्तो पनि काहीँ काहीँ सुन्नमा आउँछ। के भइरहेछ दाइ यो भित्र? तपाईँ त फेरि पनि यो नजिकबाट जोडिनु भएको छ यो पार्टीसँग, पार्टीलाई बनाउनलाई रात दिन तपाईँले दिइरहनु भएको छ, श्रमदाताहरूले प्रयोग गर्ने भाँडाकुँडाहरू पनि तपाईँ र तपाईँको परिवारले खरिद गरिदिनु भएको छ, टी सर्टहरू विभिन्न माध्यमबाट चाहिँ प्रिन्ट गर्नलाई तपाईँले आर्थिक जोहो गरिरहनु भएको छ होइन? के भइरहेछ त यहाँभित्र भन्नुहोस् त?
एक्ज्याक्टली भन्नै पर्दाखेरि चाहिँ सर मलाई त्यो विषयमा अलिकति अनभिज्ञ भन्दा पनि यो अहिले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा क्या, केही चाहिँ मलाई त्यस्तो अनुभव हुन थालेको छ क्या। जस्तै अब यो
हजुर।
हाम्रो कार्यकर्ता नै भनौँ अथवा अगुवा श्रमदाता भनौँ, उहाँहरूको चाहिँ केही चित्त नबुझेको हो कि जस्तो मलाई चाहिँ भान भएछ क्या सर। जस्तै अब एकैचोटि आएर चाहिँ अब मिडियामा, मतलब सोसियल मिडियामा आएर बोल्नु त नहुने हो मलाई मेरो विचारमा है। जस्तै उहाँको गुनासोहरू छ भने चाहिँ अहिले त पार्टी सङ्गठन भइसकेको छ होइन, पार्टी कार्यालय पनि भएछ अनि पार्टी सङ्गठन भइसकेको छ, कार्यकर्ता छ, उहाँ गएर चाहिँ यो जति पनि कुराहरू छ उहाँहरूको मनमा लागेको मनमुटावहरू त्यहाँ गएर चाहिँ बिछाउनु पर्ने भने उहाँहरूले चाहिँ राख्नुपर्ने ठाउँमा सोसियल मिडियामा चाहिँ अलिकति छताछुल्ले भएको हो कि जस्तो लागेको छ सर मलाई चाहिँ।
है, काठमाडौँ जिल्ला संयोजक चाहिँ तपाईँलाई बनाउने भनेर एक खालका साथीहरूले प्रस्ताव गरेछन्, तर तपाईँलाई चाहिँ त्यो संयोजक बन्नबाट चाहिँ कसैले रोक्यो भन्ने कुरा आयो।
हजुर
त्यो खास के थियो दाइ? बोल्न मिल्छ भने बोलिदिनुहोस्।
हजुर हजुर, म यो विषयमा अब खास त बोल्नु चाहेको थिएन, तर अलिकति बोल्नै पर्ने चाहिँ एउटा बाध्यता भएर चाहिँ, बाध्यता होइन, एउटा तपाईँको यो मिडिया मार्फत चाहिँ अलिकति कुरो म पनि राख्न चाहन्छु। जस्तै हाम्रो, म चाहिँ अब पहिला तपाईँलाई थाहा छ, तपाईँ चाहिँ होइन, हजुर हजुर हजुर, अब तपाईँलाई थाहा छ कि अनि मेरो विषयमा र हजुरको विषयमा थाहा छ कि तपाईँले यति साह्रो दिलो ज्यान दिएर चाहिँ श्रम संस्कृति भन्नाले हाम्रो यो पहिला त श्रम संस्कृति अहिले भर्खरै गठन भएको हो, त्यो पहिला चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ चाहिँ हामीले जहिले चाहिँ हामीले श्रमदान, पहिलो श्रमदान चाहिँ हामीले जुट्यौँ, त्यहाँबाटै तपाईँ लगातार हुनुहुन्छ होइन।
सुरुका दिन, तपाईँहरूका सुरुका दिनहरू म जान्दछु। पहिलो दिनको श्रमदानलाई खिच्ने र प्रचार गर्ने काम मिडियाकर्मीको रूपमा म मात्रै थिएँ त्यहाँनिर।
हजुर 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 हजुर, तपाईँ हो, हजुर हजुर, एकदमै एकदम 100% तपाईँलाई यो श्रेय जान्छ। तर यसमा पनि मेरो दुखेसो चाहिँ के छ भने, जस्तै मिडियाकर्मी तपाईँले चाहिँ यत्रो भूमिका खेलेर चाहिँ हाम्रो एउटा चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम काठमाडौँ टिमलाई चाहिँ निकै, म धेरै माथि त भन्दिनँ, तर तपाईँले गर्नु सक्ने जति पनि छ त्यो चाहिँ तपाईँले यतिसम्म पुर्याउनु भएको छ कि त्यो चाहिँ मेरो मनमा थाहा छ क्या।
हजुर, होइन, त्यो मेरो कुरालाई यता राखिराख्नु, म तपाईँका कुरामा चाहिँ।
यही भएर हजुर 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 म तपाईँको पोइन्टमा आउँदैछु।
हजुर।
त्यो जुन चाहिँ पहिलो श्रमदानबाटै म चाहिँ लागि परेर आएको मान्छे भन्नाले मैले अघि नै भने म हर्क साम्पाङको मुख देखेर आएको होइन, म हर्क साम्पाङको एउटा विचार र सिद्धान्त लिएर म उभिएको, मतलब म काम गर्ने मान्छे हो।
काम देखेर।
म अघि पनि भने जबसम्म उहाँको विचार र सिद्धान्त मर्दैन तबसम्म म लागिरहन्छु र भविष्यमा लागिरहनेछु होइन। यो विषयमा चाहिँ तपाईँको पोइन्टमा आएँ म। जब चाहिँ हाम्रो चाहिँ सातौँ श्रमदान पछि चाहिँ हाम्रो चाहिँ एउटा 3 जिल्लाको चाहिँ एउटा संयोजक रहने चाहिँ भन्नाले हामीले चाहिँ त्यहाँ निर्णय भयो कि काठमाडौँ, ललितपुर र भक्तपुर। अनि यो काठमाडौँ जिल्लामा चाहिँ म बसोबास गर्ने, मेरो बसोबास पनि यहीँ छ, मेरो भोटिङ कार्ड पनि यहीँ छ होइन। त्यो किसिमले चाहिँ मलाई चाहिँ एउटा चाहिँ प्रस्ताव आएको थियो, तपाईँ चाहिँ काठमाडौँ जिल्लाको संयोजक बन्नुहोस् भनेर। तर त्यति बेलाको कुरो म गर्न चाहन्छु कि जब चाहिँ मैले चाहिँ के मेरो दिमागमा के आयो भने म यहाँको पार्टी एउटा चाहिँ संयोजक बनेर हुन्न, यहाँको एकदम रैथाने भनेको यहाँको रैथानेलाई चाहिँ लिएर अगाडि सार्नुपर्छ, किनभने मैले त यहाँ त त्यति बुझेको छैन होइन। त्यही भएर चाहिँ मैले डाक्टर धनबहादुर श्रेष्ठलाई चाहिँ मेरो प्रस्तावले उहाँ चाहिँ काठमाडौँ जिल्लाको संयोजक बनेको हो होइन।
संयोजक बन्नुभयो।
त्यसपछिबाट यहाँ सुन्नुहोस्,
भलै उहाँ पनि हाम्रो डाक्टर धनबहादुर पनि त्यतिखेरसम्म जबसम्म उहाँ संयोजक बन्नु भएको थिएन, श्रमदानमा एकचोटि वा कतिचोटि मात्रै सहभागी उहाँको एकचोटि आउनु
हजुर हजुर एकचोटि आउनुभएको थियो, तर उहाँ चाहिँ मैले यसो हेरेको होइन,
एकदमै पछिबाट हेर्दै गर्दा चाहिँ अहिले चाहिँ मलाई सबैभन्दा मनपर्ने मान्छेमा चाहिँ एक पर्नुहुन्छ।
धनबहादुर एकदम एकदम मैले पनि मलाई पनि कस्तो लागेको थियो भने हेरौँ न त भनेर, तर उहाँ यति खटिनु भएछ कि यस्तो खटिनु भएछ होइन, उहाँको प्लस पोइन्टहरू धेरै छ भन्नाले उहाँ एउटा डक्टर हुनुहुन्छ, उहाँ फिजिकल डक्टर हुनुहुन्छ होइन।
हजुर। हो, श्रमदानमा त त्यो तपाईँको हो
उहाँले यतिसम्म गर्नुभएछ कि उहाँले जति पनि आउने श्रमदाताहरूलाई उहाँको ब्लड प्रेसर चेक गर्नेदेखि लिएर मेडिकलको चाहिने सामानहरू उपलब्ध गराउनु भएको छ। त्यति मात्र नभएर उहाँको मिसेस चाहिँ नर्स हुनुहुँदो रहेछ, उहाँको श्रीमती मिसेसलाई पनि लिएर चाहिँ उहाँले श्रमदानमा चाहिँ इन्भल्भ गराउनु भएको छ होइन।
हो, एउटा टिमै बनाउनु हुन्छ, टिम होइन, टिमै खटिरहेको देख्छु, स्वास्थ्य कर्मीको मेडिकल टिमै त्यहाँ खटिरहेको देख्छु, जसको नेतृत्व डाक्टर धनबहादुरले गर्नुभएको छ।
त्यस्तो गर्नुभएको छ। हजुर हजुर हजुर। अब त्यसपछिको कुरा म गर्न चाहन्छु, जब चाहिँ हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एउटा गठन भयो, मतलब एउटा निर्वाचन आयोगले दर्ता भयो, त्यसपछिबाट अलिकति माहौल चाहिँ चेन्ज भयो क्या। त्यसपछिबाट हाम्रो काठमाडौँ जिल्ला चाहिँ जिल्लाको जति पनि हामी कार्यकर्ता भन्नाले त्यहाँ थियो, त्यसलाई चाहिँ एउटा विघटन गरेर चाहिँ अर्को भन्नाले संयोजक बनाउने चाहिँ निर्णय गरे रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ जति पनि पहिलाको यो काठमाडौँ जिल्ला तदर्थ समितिको भन्नाले जति पनि पदाधिकारीहरूले चाहिँ मलाई चाहिँ प्रस्ताव राख्नुभएको थियो, डाइरेक्टली जतिजना हुन्छ उतिजनाले मलाई चाहिँ प्रस्ताव राख्नुभएको थियो। त्यसपछिबाट मैले के भने भने होइन, म त श्रम गर्ने मान्छे हो, म त्यस्तो मलाई पदको लोभ पनि छैन, म बस्न चाहन्न मैले भनेर डाइरेक्ट उहाँहरूलाई सोध्नु सक्नुहुन्छ तपाईँले। मैले त्यो भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँको एउटा छ क्यापेसिटी पनि छ, तपाईँ गर्नु सक्नुहुन्छ भन्ने कुरो गर्नुभयो। होइन त अरू छैन भने ठिकै छ नि त, म बस्छु भनेर चाहिँ हाम्रो यो 19 गते भने कार्तिकको 19 गते चाहिँ हाम्रो बैठक बस्यो। कहाँ भन्नुहुन्छ भने यो हाम्रो त्यति बेला यो ग्रान्डी हस्पिटलको अलिक यतापट्टि त्यहाँ चाहिँ बैठक बसेको थियो।
ओके।
अनि मलाई बोलाएको थियो, म गएँ। गएपछि माहौल के भयो भन्नुहुन्छ भने 12 बजी हाम्रो मिटिङ हुनुपर्ने, 12 बजी मिटिङ भइसकेपछि हुनुपर्नेमा हाम्रो ढिलो भयो। तर मैले कारण बुझिनँ होइन, कारण बुझिनँ। भरे के भएछ भने जुन संयोजकमा मलाई चाहिँ प्रस्ताव आएको थियो, तर त्यो प्रस्ताव चाहिँ भन्नाले उहाँहरूलाई अब कसलाई मन परेन त्यो अब मलाई थाहा छैन है, ऊ चाहिँ अब अदृश्य छ कि के छ होइन।
हजुर।
मलाई चाहिँ फेरि हाम्रै संयोजक पहिलाको भूकु संयोजक धनबहादुर श्रेष्ठले भन्नुभयो कि होइन तपाईँलाई चाहिँ यस्तो यस्तो ऊबाट आएछ, माथिबाट फोन आएछ, तपाईँलाई चाहिँ राख्नु मिल्दैन भनेर भन्नुभयो। अनि मैले सहज स्वीकारेँ, होइन ठिक छ नि त, मैले त पहिला पनि भनेको, म किन बस्ने, मलाई चाहिएको पनि छैन होइन, अब ठिकै छ, त्यसमा मलाई के फरक पर्दैन मैले भनेर भने।
मलाई चाहिएको पनि छैन।
त्यसो भनिसकेपछि 2 बजी चाहिँ हाम्रो त्यहाँको संयोजकहरू सबै भन्नाले काठमाडौँ संयोजक तदर्थ समिति गठन भयो, गठन तोकियो, गठन भयो।
तोकिए, तोकियो,
तर मैले त्यहाँनिर चाहिँ देखेँ कि एक दिन पनि श्रमदानमा नदेखेको मान्छे त्यहाँको
संयोजक भयो अरे।
संयोजक भयो क्या। म यति बेला भनिसकेँ, उहाँलाई मैले देखेको छैन, परिचय पनि भएको छैन उहाँसँग है। उहाँको नाम समथिङ के अरे मानन्दर अथवा के हो अहिले पनि मलाई थाहा छैन होइन।
ओके ओके,
उहाँलाई राख्नु भयो रहेछ होइन, उहाँ चुनिनु भयो, उहाँ भयो। तर मैले विरोध भनेको अहिले मैले तपाईँको यो मिडिया मार्फत भन्दैछु, मैले विरोध पनि छैन, केही छैन।
त्यो विरोध होइन, यो त हो, किनभने तपाईँले जे भन्न खोज्नुभयो, हर्क साम्पाङजीले जे भन्नुभयो, काम गर, काम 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 भनेर त्यो कुरालाई गर्नु,
यो भनेर चाहिँ मैले उहाँलाई भन्नु खोजेको। हजुर हजुर हजुर, मेरो सिद्धान्त त्यही हो। मैले भन्दैछु नि त, म त हर्क साम्पाङको एउटा सिद्धान्तमा आधारित भएर काम गर्ने मान्छे हो नि, एउटा श्रमदाता हो, अगुवा श्रमदाता सर। त्यही भएर म त विरोध त होइन नि त, मेरो त म एउटा खबरदारी मात्रै हो। जस्तै मैले तपाईँलाई के भन्दैछु भने, जब चाहिँ उहाँ चाहिँ एउटा एक दिन पनि मैले उहाँलाई देखेको थिइनँ श्रमदानमा, तर उहाँलाई बनाउनु भयो, तर उहाँको पनि योगदान होला नि त। तर त्यो योगदान चाहिँ पारदर्शी हुनु पर्यो, हामीलाई पनि थाहा हुनु पर्यो नि त। मेरो भनाइ चाहिँ त्यति मात्रै हो क्या, त्यति मात्रै हो। तर मैले त्यहाँ बोलिनँ, केही पनि बोलिनँ, अझै पनि बोल्न चाहन्न।
तर त्यहाँ केही हो होइन, केही
इनकेस तपाईँको यो मिडिया मार्फत चाहिँ अहिले अलिकति भएर मैले तपाईँले त्यस्तै प्रश्न बाई प्रश्न आएर चाहिँ मैले भनेँ होइन।
अनि केही मान्छेहरू चाहिँ त्यो त्यो जुन भेला भइरहेको थियो, त्यो भेलामा चाहिँ टेबल ठोकेर यो नभए यो हुँदैन, हामी काम गर्न दिँदैनौँ, हामी बनाउन दिँदैनौँ भनेर टेबल ठोकेर पनि हिँड्यो अरे भन्ने पछि मात्रै मैले थाहा पाएँ। खास के थियो त्यो?
त्यो चाहिँ एकजना अब बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनी चाहिँ म त्यहाँ हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो पार्टी मलाई चाहिएन, यस्तो तरिकाले हुँदैन भनेर त्यहाँबाट चाहिँ बहिष्कार गरेर निस्किनु भएको।
त्यो भन्ने मान्छे चाहिँ को हो?
तर पछिबाट यहाँ सुन्नुहोस् है, त्यो मलाई नाम थाहा छैन है, अहिलेसम्म मलाई नाम थाहा छैन, तर उहाँ देखेको छैन, मैले अहिलेसम्म देखेको छैन, त्यो श्रमदान देखेको छैन।
तपाईँले श्रमदानमा देख्नु भएको थियो त्यो महिलालाई? श्रमदानमा कहिले पनि देख्नु भएको छैन?
अनि उहाँ चाहिँ फेरि ठ्याक्कै हाम्रो यो 21 गतेको जुन हाम्रो सिफलमा चाहिँ प्रोग्राम थियो नि, उहाँ चाहिँ उद्घोषिका भएर आउनुभयो क्या त्यहाँ।
ए अँ
त्यति बेला म त छक्कै परेँ होइन। पहिला चाहिँ उहाँ चाहिँ बहिष्कार गरेर हिँड्ने होइन, होइन बहिष्कार गरेर हिँड्ने, उहाँ उद्घोषिका कसरी भयो होइन।
उहाँले पार्टी चाहिँदैन भन्नुभएको थियो।
यो एउटा कुरो त म के भन्छु भने म चाहिँ श्रम गर्नेमा एकदमै विश्वस्त भन्नाले त्यसमा आधारित मान्छे हो क्या होइन, श्रम मात्रै हो भन्नाले त होइन।
श्रम गर्नलाई होइन, सबै कुराहरू छोडेर श्रमदान गर्ने आइरहेको मान्छेहरू तपाईँहरू राजनीति गर्नु पनि छैन आफूलाई, राजनीति गर्नेलाई शुभकामना।
यहाँ सुन्नुहोस्, म त राजनीति गर्नु पनि मलाई त्यति उ छैन, म राजनीति गरेको पनि छैन होइन, होइन गर्नु पनि छैन। म त डाइरेक्ट भनिरहेको छु नि त, म त हर्क साम्पाङको एउटा सिद्धान्त, उसको भिजन, उसको के अरे विचारलाई पो अँगालेर आएको हो त, हो कि होइन? यहाँ सुन्नुहोस्,
तपाईँहरू रिटायर्ड मान्छे हो, तपाईँहरूलाई एक्चुअल भन्ने नै हो भने त तपाईँहरूले जति दुःख गर्नुभयो त्यो दुःख चाहिँ त्यहीँ गरिसक्नुभयो कि अब चाहिँ तपाईँहरूलाई सरकारले नै पनि यो चाहिँ आरामको जीवन जिउन पर्छ भनेर तपाईँहरूलाई वास्तवमा छोडिदिएको हो नि त। यो चाहिँ रिटायर्ड लाइफ भनेको त त्यो हो नि त।
तर मनले मान्दैन त सर।
तर यतिखेर त्यो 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 देशको लागि त हो।
देशको हालत यस्तो भइरहेछ होइन, देशको हालत यस्तो भइरहेछ। मैले एउटा ढुङ्गा अथवा मैले एउटा पाइप अथवा एउटा माटो चाहिँ उठाएर चाहिँ कुनै ठाउँमा चाहिँ एउटा चाहिँ व्यवस्थित गर्न सक्यो भने मलाई आनन्द लाग्छ क्या सर। एउटा देश बन्छ भने एउटा सानो मेरो श्रमले चाहिँ देश चाहिँ उँभो लाग्छ भने किन म नलाग्ने त? म रिटायर्ड लाइफ बसेर मात्रै भयो त, मेरो त एउटा स्वास्थ्यको लागि पनि म जानुपर्छ क्या, म त्यो सम्झिन्छु क्या।
हामीलाई पद, तपाईँलाई पद चाहिएर पद माग्दै पद देऊ भनेर गएको पनि
मलाई पद अहिले पनि म तपाईँको मिडिया मार्फत भन्छु, मलाई पद अहिले पनि मलाई चाहिँदैन क्या। मैले भनिरहेको छु, म एउटा श्रमदाता हो, म श्रम गर्छु, मलाई पद चाहिएन, तर म खबरदारी चाहिँ गर्न छोड्दिनँ है। यस्तो किसिमको विकृति हो भने तपाईँहरू जति पनि होइन, अब यो केन्द्रीय सदस्य भन्नाले केन्द्रमा हुनुहुन्छ, तपाईँहरूले विचार गर्नुपर्ने ठाउँ चाहिँ धेरै ठाउँमा छ।
तर फेरि नचाहिने
किन भन्नुहुन्छ भने आज एउटा पोस्ट आएछ, पोस्ट के का आएछ भने
कसले पोस्ट, के पोस्ट आएको छ?
10,500 रुपियाँमा चाहिँ यहाँ चाहिँ पद दियो भनेर चाहिँ एउटा पोस्ट आएछ। पोस्ट तपाईँले पनि हेर्नु होला, तपाईँलाई म सेयर गर्छु। त तपाईँलाई होइन, त्यो उमै आएछ, फेसबुकमै आएछ, तपाईँले सार्वजनिकमै आइसक्यो।
त्यो पोस्ट फेसबुकमा सार्वजनिक रूपमा आएको छ, कसले गरे रहेछ, नाम भन्न मिल्छ?
अनि त्यो भनेको चाहिँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यसको म विरोध गर्न चाहन्छु कि कसरी आयो, तथ्य सत्य के हो, तर हावा नचली पात हल्लिँदैन, केही त सुईको त होला, त्यही भएर त उसले त्यो पोस्ट हाल्यो। त्यस्तो हो भने खबरदार, खबरदार, सबैजनालाई म खबरदार गर्न चाहन्छु है। यो विषयमा चाहिँ तपाईँहरू एकदमै विचार गर्नुहोला। यस्तो हो भने चाहिँ यहाँ चाहिँ हाम्रो जुन श्रम संस्कृति छ, जुट्नु पर्नेमा चाहिँ यहाँ चाहिँ एकदमै यो फुटेर जाने एउटा अवस्था आएको छ। त्यही भएर म सबैलाई के भन्छु भने जति पनि पदाधिकारी जस्तो जति हुनुहुन्छ तपाईँहरूले एकदमै विचार गर्नुहोस्, को मान्छेलाई ल्याउने, कस्तोलाई उसको नलेज के छ होइन, त्यो किसिमले चाहिँ हाम्रो श्रम संस्कृतिमा चाहिँ ल्याउनु होला अथवा उहाँलाई पद दिनु होला।
तर सम्पूर्ण पदाधिकारीहरूलाई त मेयर हर्क साम्पाङ वा पार्टीका केन्द्रीय अध्यक्ष आफैले नियुक्त गरे छाने होला नि त, के के हो र त्यो कसो हो?
अनि यो चाहिँ मलाई थाहा छ, म चाहिँ अनभिज्ञ छु सर यसमा चाहिँ। म
त्यो पोस्ट चाहिँ कसले गर्नुभयो भन्नुहोस् त? त्यो जुन पोस्टको तपाईँले गर्नुभयो त गम्भीर खुलासा हो तपाईँले भन्दै गरेको चाहिँ, होइन? जसरी 10,000मा चाहिँ पदाधिकारी बेचियो वा किनियो भन्ने खालको कुरा, 10,000मा पनि पद पाइन्छ र भन्ने यो त हल्का टिप्पणी भयो जस्तो लाग्यो क्या।
त्यस्तो होइन, त्यही त त्यो त त्यो मैले त्यही भन्दैछु त, त्यो चाहिँ सत्य तथ्य के हो त्यो चाहिँ आउनु पर्यो क्या।
जसले टिप्पणी गर्नुभयो
हामी म जस्तो सर्वसाधारणलाई, म
त्यो पोस्ट देखाउनुहोस् त, कसले गर्नुभएको रहेछ त्यो?
जस्तो के अरे अगुवा श्रमदातालाई चाहिँ थाहा हुनु पर्यो क्या, त्यो चाहिँ त्यो कुरो चाहिँ थाहा हुनु पर्यो क्या।
हो हो, किनकि तपाईँले त तपाईँहरूको योगदान मैले बार बार
त्यो छुपाएर राख्नु भएन क्या यसरी। तपाईँहरूले यस्तो यस्तो होइन, यही त यो कुरो चाहिँ एकदमै अब पोस्ट आइसकेपछि चाहिँ सिरियस हुनु पर्यो, यो चाहिँ थाहा पाउनु पर्यो क्या।
सिरियस हुनु पर्यो क्या।
हामी चाहिँ मैले सर्वसाधारण भने होइन, म एउटा अगुवा श्रमदाताले थाहा हुनु पर्यो क्या मलाई।
जुन खालका स्टेटसहरू विवादहरू यहाँभित्र चलिरहेछ नि भाइ, यो कुराले हर्क साम्पाङले बनाउन चाहेको देश, समय अनि परिस्थिति, समाज बन्ला त, के लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदमै यसमा चाहिँ म पक्कै पनि भन्छु कि यो तरिका हो भने चाहिँ मैले अघि भनिहालेँ नि त, श्रम संस्कृति मासतिर जाने होइन, उँधो लाग्ने एउटा दिन चाहिँ आउँछ क्या, जुन चाहिँ हाम्रो कार्यकर्ता जति पनि छन् हाम्रो होइन श्रम संस्कृतिमा होइन काम गर्ने सदस्यता लिनुभएकोहरू, उहाँहरू एकदमै सचिनु, एकदमै राम्रो अहिले अवसर हो होइन। यस्तै हो भने चाहिँ
होइन, तलका कार्यकर्ता तपाईँ जस्तै त त्यो फोहोरसँग खेलिरहेका, जङ्गल झाडी झाडी फाँडिरहेका ती मान्छेहरू त यी विषयसँग त अनभिज्ञ छन् नि, उनलाई के मतलबै छैन नि यो विषयसँग।
होइन, म पनि त्यस्तै खालको सर, म अलिकति सोसियल मिडियामा अलिकति इन्भल्भ भएर मात्रै मैले देखेर चाहिँ यो कुरो राखेको हो होइन।
तपाईँ पहिला रासोपाको कार्यकर्ता होइन, रासोपालाई तपाईँले समर्थन गर्नुभयो, समर्थन गरेर आउनुभएको व्यक्ति पछिल्लो समय रासोपाको गतिविधि देख्दै गर्दा चाहिँ मानिसहरू असन्तुष्ट छन्।
अब होइन कार्यकर्ता होइन सर, म रासपाको समर्थक
त्यहाँका अलिकति गिने चुनेका, अलिकति अपेक्षा गरिएका नेताहरूले चाहिँ रासोपा ट्याङ ट्याङ छोडिरहेका छन् होइन।
हजुर हजुर
त्यही रासोपा छोडेका मान्छेहरू चाहिँ फेरि पनि यहाँनिर हर्क साम्पाङको पार्टीमा अर्थात् श्रम संस्कृति पार्टीमा जोडिन खोजेको पनि हामीले देखिन्छ।
हजुर।
यो परिस्थितिहरू चाहिँ आउने जाने क्रमले चाहिँ ती त्यस्ता खालका मान्छेहरू, त्यहाँ नटिकेका मान्छेहरू यहाँ टिक्दै गर्दा, केही रापरापा छोडेर आएका मान्छेहरू चाहिँ श्रम संस्कृति पार्टीमा आएर माटो कि माटो भनिरहेका छन् होइन। केही हिजोका राजावादी, उग्र राजावादीहरू आज माटोवादी भएका छन्। हिजो दुर्गा प्रसाईको भरौटे भएर हिँडेका, झोले भएर हिँडेकाहरू चाहिँ यतिखेर हर्क साम्पाङ जिन्दाबाद भन्दै कराइरहेको देखिन्छ। यी यस्ता खालका अवयवहरू यो समूहमा मिसिँदै गर्दा चाहिँ यो समूह कता जाला हौ? हर्क साम्पाङजीले बनाउन चाहेको समाज, परिस्थिति, देश बन्ला त?
हजुर, यो कुरामा चाहिँ म के भन्छु भने जति पनि आउनु भएछ होइन, उहाँहरू चाहिँ एक किसिमले अब कुन चाहिँ इरादा लिएर आउनु भएछ त होइन। एउटा मैले भने होइन, उहाँहरू चाहिँ एउटा पदकै लागि आउनु भएछ भने चाहिँ तपाईँहरू एकदमै गलत ठाउँमा भन्नाले पाइला टेक्दै हुनुहुन्छ होइन।
गलत ठाउँमा हुनुहुन्छ।
तपाईँहरू सच्चा मनले आउनुहुन्छ, जस्तै माटो एउटा चाहिँ माटोको माया गरेर आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अब श्रम संस्कृति पार्टीमा welcome नै छ। किनभने म यो कुरो गर्न चाहन्छु कि श्रम संस्कृति पार्टी हामीलाई दर्ता भएकै 3 महिना मात्रै भएछ होइन।
भर्खरै।
त्यो भने त पार्टीमा आबद्धहरू त पक्कै पनि कोही न कोही त हुनै छ नै होला। तर मैले अघि पनि भने कि जब चाहिँ हाम्रो यो जति पनि हाम्रो केन्द्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ छुट्याउनु सक्नु पर्यो, को मान्छे सत्य र को मान्छे चाहिँ कस्तो खालको हो, एउटा पदकै लागि आएको छ कि होइन होइन, उहाँहरू चाहिँ के के को उसले चाहिँ आशले आउनु भएको छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै बुझेर मात्रै लिनु पर्यो क्या।
100 दिनलाई हो, 100 दिनलाई हनीमुन पिरियड भनिन्छ सरकारी कुनै पनि दफ्तरका कामलाई क्या।
हजुर हजुर
नयाँ मान्छे आयो, नयाँ दफ्तर, 100 दिन हेरौँ त भनेर चाहिँ उसलाई 100 दिनसम्म केही नभन्ने प्रचलन नेपालमा चाहिँ छ।
हजुर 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 हजुर
90 दिन जस्तो भयो श्रम संस्कृति पार्टी, तर यो 90 दिनमै यस्ता खालका भाँड भैलो टाइपका कतिवटा सूचनाहरू चाहिँ हामी कहाँ पनि ठोकिन छ।
हजुर हजुर।
कति मानिसहरू असन्तुष्ट पनि भइरहेका छन्। असन्तुष्ट बन्ने कारणहरू र बनाइने कारणहरू पनि होलान्। असन्तुष्ट अहिले नै असन्तुष्ट भइहाल्ने मान्छेहरूबाट देश बन्छ भन्ने एउटा अपेक्षा पनि गर्न सकिँदैन होला, पार्टी बन्दैन बन्छ भनेर पनि अपेक्षा नगरौँ होला।
त्यो नसोच्दा पनि हुन्छ, त्यो चाहिँ नसोच्दा हुन्छ। हजुर
तर म गर्छु भनेर आउँदै गर्ने मान्छेहरू यसरी असन्तुष्ट हुँदै गर्दाखेरि त फेरि पनि पार्टी त्यसरी पनि त नबन्ला नि त दाइ, होइन?
होइन, यस्तो यस्तो छ कुरो।
के गर्ने भन्नुहोस् त?
म के भन्न चाहन्छु भने जो चाहिँ एउटा पद र त्यो लोभ लालचमा यसरी चाहिँ आउँछन् भने होइन, उहाँहरू गलत गर्दै हुनुहुन्छ। अब जति पनि तपाईँहरू चाहिँ एउटा माटोको माया, अघि मैले भने माटोको माया लिएर आउनुहुन्छ भने तपाईँहरूलाई welcome छ। किनभने श्रम संस्कृति भनेको यस्तो हो कि तपाईँहरूले हाम्रो जुन चाहिँ अहिले विधान छ, विधानमा पनि त्यो अध्ययन गर्नु होला होइन, पढ्नु होला होइन। हाम्रो चाहिँ त्यो सबै त्यहाँ लेखेको छ क्या, त्यसलाई चाहिँ तपाईँहरू पालना गरेर आउनुहुन्छ भने तपाईँहरूलाई welcome छ होइन। तपाईँहरू पदकै लागि आउनुहुन्छ भने चाहिँ म चाहिँ अहिले भन्छु होइन, एउटा अगुवा श्रमदाताको हैसियतले म भन्छु कि तपाईँहरू त्यहाँ आउनुभन्दा चाहिँ नआउने बेस्ट म भन्न चाहन्छु।
किनभने यहाँनिर तपाईँले अपेक्षा गरे जस्तो केही पनि गर्न पाउनुहुन्न।
हजुर
किनकि हर्क साम्पाङजीले के भन्नुहुन्छ भने यदि म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, यदि मेरो बाउले नै पनि एक रुपियाँ भ्रष्टाचार गरेको थाहा पाएँ भने मेरो बाउलाई पनि म तुर्लुङ्ग टाङ्नेछु भन्नुहुन्छ क्या उहाँले, होइन?
एकदमै उहाँको त्यही सिद्धान्तले भन्नाले उहाँको त्यही विचार लिएर चाहिँ म यहाँनिर चाहिँ अहिले त श्रम संस्कृति पार्टीको म पहिला हर्क साम्पाङमा रेभोल्युसन टिममा चाहिँ जोइन भएको हो होइन।
हो
मैले पनि कसम खाएको छु, धेरैवटा मिडियामा मैले कसम खाएको छु कि हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो भने हर्क साम्पाङ त धरान छोडेर हिँड्ने, तर म त फाँसीमै लट्किन्छु भनेर त मैले त यो धेरै धेरै मिडियामा भनेको छु नि, हो कि होइन?
हो बार बार भन्नुभएको छ तपाईँले, धेरैवटा मिडियामा पनि सार्वजनिक रूपमा।
किनभने मलाई त्यस्तो विश्वास छ क्या, त्यो विश्वास छ। अहिले पनि मैले अघि पनि भने, अहिले पनि लाग्छु, जहिलेसम्म उहाँको विचार र सिद्धान्त मर्दैन तहिले तबसम्म म भविष्यमा लागिरहनेछु। म त्यो भन्न चाहन्छु। जति पनि यहाँनिर चाहिँ अब तपाईँले भन्नुभयो कि अरू अरू भन्नाले पार्टीबाट आउनुभएको छ, तपाईँहरू सच्चा मनले आउनुहोस्, तर एउटा चाहिँ यो पार्टीलाई चाहिँ एउटा चाहिँ के भन्ने एउटा क्लब जस्तो खेलाउन भन्नाले एउटा आएर चाहिँ त्यो भाँडभैलो गर्ने किसिमले चाहिँ नआइदिनुहोस् प्लिज, म त्यो भन्न चाहन्छु।
क्लब जस्तो नबनाउनुहोस्। यदि तपाईँले त्यो शैलीमा यदि तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई जनताले लखेट्नेछन्, लखेट्नेछ।
लखेट्ने छ, पक्कै लखेट्ने छ हजुर,
किनभने एक किसिमले हर्क साम्पाङको अपेक्षा, हर्क साम्पाङलाई गरिएको आशा, हर्क साम्पाङलाई बनाउन चाहिएको नेतृत्व, नेता चाहिँ नेपाली जनताले नै हो यतिखेर। किनभने सबै पार्टीहरू चाहिँ, सबै नेताहरू यतिखेर आफूलाई एकदमै डिफेन्स गरिरहेको, डिफेन्सिभ वेमा गइरहेको बेला जनता कोहीसँग छ भने हर्क साम्पाङसँग छ।
एकदमै एकदमै एक्ज्याक्टली।
कसैको भाषण र कुरा सुनेर चाहिँ आँसु बगाइरहेको छ नि त्यो चाहिँ हर्क साम्पाङसँग हो। तर हर्क साम्पाङलाई चाहिँ म बिल्डअप गर्छु भनेर, बनाउँछु भनेर लागि परेका दोस्रो तेस्रो चौथो लेयरका नेताहरूको शैली चाहिँ हेर्ने हो भने कता कता त्यही, किनभने हामी त राजनीति नगरे पनि बुझेर आएको मान्छे, अनि यसो हेर्दै गर्दा यो मान्छेले कसरी सोचिरहेको छ, कसरी हेरिरहेको छ र उसको बोलीले के झल्काउन खोजिरहेछ भन्ने कुरा त हामी अन्तर्वार्ता लिँदा लिँदै पनि बुझ्छौँ क्या। अनि त्यस्ता कति मान्छेहरूको अन्तर्वार्ता मैले खिचेको छु जसले चाहिँ मुखले हर्क साम्पाङ जस्तो कोही पनि छैन भन्ने, तर व्यवहारमा चाहिँ उनीहरू अहिले पनि पुरातन शैलीमै, जुन शैलीले चाहिँ उनीहरूलाई प्रड्युस गर्यो त्यो शैलीमै अहिले पनि रहेको चाहिँ मैले पाउँछु। त्यो भएको हुनाले तपाईँहरू जसरी यो अघि बढ्दै हुनुहुन्छ यो अवस्थामा कसरी चाहिँ होला त? अब तपाईँ आफै पनि निराश देख्छु म, तपाईँ जस्तै अन्य केही राम्रा मान्छेहरूलाई पनि निराश देख्छु। यो निराशामा चाहिँ तपाईँहरू कसरी अघि बढ्नुहुनेछ अब?
होइन, म निराश चाहिँ बिल्कुलै छैन होइन, निराश चाहिँ म बिल्कुलै छैन। मैले भने जबसम्म हर्क साम्पाङको सिद्धान्त र विचार चाहिँ रहिरहन्छ तहिलेसम्म म अघि बढ्छु होइन। उहाँको जुन चाहिँ अहिले हर्कवाद भनेको छ होइन, हर्कपथ भनेको छ, म अगाल्छु होइन। अब जति पनि अघि पनि मैले भनिहालेँ कि अब यो तरिकाले पार्टी चल्दैन भन्दा पनि मैले अघि पनि भनिहालेँ कि जति पनि हाम्रो श्रम संस्कृतिमा जोडेर आउनुभएको छ होइन, तपाईँहरूले बुझिदिनु होला हर्क साम्पाङ के हो, उहाँको विचार के छ र उहाँको सिद्धान्त के छ, उहाँले भन्नु खोजेको के छ होइन, उहाँले गर्नु खोजेको के हो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरो र त्यो बुझिदिनु पर्यो सबैजनाले होइन। अनि जति पनि चलखेल भनेको होला, कुनै अब त्यहाँनिर चाहिँ घुसपेट हुनसक्छ होइन, आएर चाहिँ त्यो पार्टीलाई चाहिँ होइन अब बदनाम गर्ने किसिमको पनि अब होला होइन। त्यस्तो चाहिँ म के भन्छु भने त्यो चाहिँ हाम्रो पार्टी कार्यकर्ताहरूले बुझ्नु पर्यो क्या, को मान्छे के हो, श्रमदाताहरूले बुझ्नु पर्यो को मान्छे के हो, कसको सल्लाह लिने, को मान्छे ठिक हो, को मान्छे बेठिक हो भनेर त एक दिन एक दिन छुटिन्छ नि त।
श्रमदाताहरूले बुझ्नु पर्यो।
जस्तै तपाईँले भन्नुभयो कि 100 दिनको हनीमुन पिरियड होइन, हाम्रो लगभग अब 90 दिन समथिङ 3 महिना भयो होइन श्रम संस्कृति खोलेको, अब त थाहा हुन्छ नि त हामी जति पनि जुटिएकोहरू जोडेका छौँ श्रम संस्कृतिमा होइन, जति पनि जोडेको भन्नाले पनि यो हाम्रो अब सङ्गठन विस्तार भइरहेछ भन्नाले पदाधिकारी भइरहेछ, उहाँहरूले चाहिँ थाहा पाउनु पर्ने कुरो के छ भने को सही र को बेठिक, त्यो चाहिँ उहाँहरूको जिम्मा हो क्या।
होइन, मान्छे टिपी टिपी हालिएको छ, छानी छानी हालिएको छ। जो चाहिँ अलिकति टाठो बोल्ने जस्तो मान्छेहरू चाहिँ टपक्क टिपेर केन्द्रीय सदस्य बनाइहालिएको छ क्या।
मैले त्यही भन्दैछु सर, जस्तै होइन उहाँहरूले उ गर्नु पर्यो क्या, हेर्नु पर्यो। मैले अघि पनि मैले बिचमा तपाईँले प्रश्न अर्को सोधिदिनु भयो, एक दिन श्रमदानमा मैले देखेको छैन, तर उहाँको भनेको उहाँको पनि त योगदान होला नि त। त्यो भनेको म जस्तो सर्वसाधारण अथवा अगुवा श्रमदातालाई थाहा हुनु पर्यो क्या सर, उहाँको योगदान चाहिँ के छ त, त्यो त हामीलाई पनि थाहा हुनु पर्यो नि त।
किन उहाँलाई नेता मान्ने भन्ने
होइन, नेता होइन, नेता मान्छौँ, उसको हर्क साम्पाङ विचार मनपर्छ उसलाई, ऊ हुन्छ, तर हर्क साम्पाङले जीले के भन्नुभएको छ, जो श्रमदान गर्छ, अघि अघि श्रमदान गर्छ जो छ उयो कार्यकर्ता, तर एक दिन पनि आएको छैन होइन, उसले के गरेछ कसो गरेछ हामीलाई थाहा हुन्छ त सर, हुनु पर्यो नि त, एकजना एउटा त एउटा हामीलाई त थाहा हुनु पर्यो नि उसले के गरेको थियो, उसको योगदान के छ भन्ने चाहिँ मेरो प्रश्न हो क्या सर यसमा।
जसरी तपाईँको गुनासो जस्तै अन्य गुनासाहरू पनि छन्, तर त्यो गुनासोलाई हामी यहाँ कोट्याएर वा योमा चाहिँ भिडियो चलोस् भनेर यो हामीले बनाइरहेका पनि छैनौँ। किनभने म आफै पनि सञ्चारकर्मी वा आम नेपाली नागरिकको हैसियतबाट म आफैले पनि तपाईँहरू वा हर्क साम्पाङजीलाई अलिकति अपेक्षा गर्छु। किनभने अहिलेसम्म नेपालमा त्यति अपेक्षा गर्न सकिने खालका मान्छेहरू देखिएको छैन। किनभने हिजो प्रचण्ड जसले चाहिँ यो देशलाई आमूल परिवर्तन गर्छु भन्थ्यो, उनको हालत अहिले चाहिँ उनी त्यो उनको बाटो नै उनले बिर्सिसके, उनी कहाँबाट आए र को हुन् भन्ने कुरा उनले बिर्सिसकेको अवस्था छ। अन्य काङ्ग्रेस एमालेहरूको त उनीहरूको आफ्नो कुरा छँदैछ, उनीहरू पुरातन शैली हुन्, शक्ति हुन्, उनीसँग छँदैछ। राजालाई हामीले मान्न सकिँदैन। रवि लामिछानेको कुरा गर्ने हो भने वा रासोपाको कुरा गर्ने हो भने उनी आफै जेलमा छन्। उनलाई मान्छेहरूले भन्छन्, उनका कार्यकर्ताले भन्छन् प्रतिशोध साध्नलाई गरियो भनेर, तर सरकार भन्छ यिनी दोषी छन् भनेर। कार्यकर्ताले त जे गरे पनि राम्रो भन्ने हो। यसकारण सरकारको पक्षमा म चाहिँ छु, बिना कारण चाहिँ सरकारले थुनेन भन्ने पक्षमा म छु। अर्को भनेको तपाईँको अन्य त्यो बाहेकका अन्य भने त अब उनीहरूसँग त्यत्रो उयो देखिँदैन। माटोसँग जोडिएको पार्टी वा नागरिकसँग जोडिएको पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो भन्ने मेरो बुझाइ छ। र म आफैले पनि तपाईँहरूलाई थोरै आशा गर्ने हुनाले यो शैलीले, यो खालका व्यवहारले चाहिँ हामीलाई पनि मन दुख्ने रहेछ क्या। यसै कारणले मैले तपाईँलाई के भन्न चाहेँ भने यस्ता खालका गुनासोहरूलाई कसरी समेट्ने होला, के गर्ने होला भनिदिनुहोस् त तपाईँका नेताहरूले यो भिडियो हेऱ्यो भने।
एकदमै सर, तपाईँले एकदमै उत्तम खालको प्रश्न चाहिँ राख्नुभयो, गर्नुभयो होइन, कुरो गर्नुभयो। यसमा म के भन्छु भने सर्वप्रथम त हाम्रो यो काठमाडौँको हर्क साम्पाङ अ रेभोल्युसन टिम अथवा श्रमदाता, श्रमदान गर्ने भनेको एउटा प्रचार प्रसारले गर्दा पनि पहिला त हामी कति कुरा हामी 100 जनाबाट चाहिँ हामी सुरु गरेको, हजुरलाई पनि थाहा छ, किनभने
100 जना पनि थिएन होला पहिलो दिन त, 100 जना 70-80 जना।
हजुर पहिलादेखि नै तपाईँ चाहिँ इन्भल्भ हुनुहुन्छ र तपाईँको श्रेय जान्छ कि यसमा भनेको तपाईँको एउटा
होइन, तपाईँले मलाई त्यो मेरो कर्म गरेँ, मेरो कर्मको श्रेय तपाईँले मलाई दिनु भएन, दिनु परेन।
माध्यमले होइन, मैले भन्नु खोजेको तपाईँको माध्यमले गर्दाखेरि चाहिँ होइन यो आए भन्नाले यत्रो भन्नाले प्रचार प्रसार भएर अहिले हामी एटलिस्ट 500 देखि 700 जनासम्म पनि भएको छौँ, तपाईँलाई थाहा छ नि होइन। तर यो माध्यम भनेको तपाईँमा जान्छ। र म एउटा कुरो गर्न चाहन्छु कि मिडियाकर्मीको यति ठुलो भूमिका छ क्या यसमा, म भन्छु क्या होइन हजुर, अब होइन मैले त्यही भन्दैछु सर, मैले हजुर
तर पछिल्लो समय त नि जगराज भाइ, तपाईँ मिडियाकर्मीहरूलाई पनि त्यो श्रमदान गरिरहेको ठाउँमा भिडियो नखिच, तिमीहरूको कारणले श्रमदाताहरू अड्किए भनेर पनि कतिवटा तितो बोलीहरू प्रहार गरिएको छ तपाईँहरूकै नेतृत्वबाट। कतिचोटि चाहिँ तपाईँको के भनिराखिएको छ भने यो तपाईँहरूको अन्तर्वार्ता हामीलाई चाहिँदैनसम्म पनि भनिएको छ। अस्तिकै कार्यक्रममा पनि मिडियाकर्मीको लागि यो कर्नर चाहिँ दिनुहोस्, तपाईँहरूका चाहिँ महासचिवले मलाई चाहिँ के भनेर ल एमके सर तपाईँले त्यो मिडियाकर्मीहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भन्नुभयो, मैले ल यहाँनिर यो कर्नर चाहिँ मिडियालाई दिनुहोस् है भन्दै गर्दा ती अर्गनाइजर त्यो जसले स्टेज बनाइरहेको उनीहरूले हाम्रो मेरो कुरा हामीलाई त तपाईँको त्यो हुँदैन, तपाईँहरू उपरबाट खिच्नुहोस् भन्ने टाइपले उहाँहरूले चाहिँ हामीलाई धकेलिदिनु भयो होइन?
त्यो चाहिँ अनभिज्ञता सर जति पनि छ नि, यो उनीहरूले नबुझेको कुरो हो क्या।
होइन?
अब मैले अघि भने कि हाम्रो हामी माथि कसरी आयौँ त, हर्क साम्पाङ मतलब अहिले श्रम संस्कृति पार्टी यो स्थानमा आउनु चाहिँ मेन कुरो भने चाहिँ मिडियाको हात छ क्या।
तपाईँको कति पदाधिकारीले नै मैले अन्तर्वार्ता खिचिरहेको सुन्नु न, मैले
होइन, त्यही भएर म भन्छु होइन, मैले पनि सुनेको छु कि श्रमदान गर्दाखेरि होइन त्यो एनाउन्स भइरहेको छ क्या, र मिडियाकर्मीले सबै हाम्रो श्रमदाताहरू भुलायो होइन। तपाईँहरूको त कर्तव्य हो, तपाईँहरूले गर्दाखेरि चाहिँ श्रमदान तपाईँले एउटा प्रचारले गर्दाखेरि चाहिँ 100 जना त्यहाँनिर आइरहेछ क्या अर्को दोस्रो श्रमदानमा क्या। तर त्यो बुझ्दैन, त्यो नबुझ्नेलाई चाहिँ म के भन्छु भने तपाईँहरूले बुझ्नु पर्यो क्या, मिडियाकर्मी मतलब मिडियाबाट कसरी चाहिँ हामीलाई चाहिँ प्रोफिट अथवा हामीले फाइदा लिइरहेको छौँ भने त्यो कुरो चाहिँ बुझ्नु पर्यो क्या। मेन कुरो त्यसमा छ क्या। त्यो नबुझ्ने भनेको त्यही र त हर्क साम्पाङ जति पनि हाम्रो टिममा हाम्रो यो केन्द्रीय समितिमा हुनुहुन्छ उहाँहरूले बुझिदिनु पर्यो क्या यो कुरो।
अर्को कुरा तपाईँहरूको उपाध्यक्षहरू वा पदाधिकारीहरूले नै पनि मैले नै अन्तर्वार्ता खिचिरहेको ठाउँमा आएर चाहिँ भाँडभैलो गरेको, तथानाम बोलेर हिँडेको, तितो मुख लाएर हिँडेको पनि छन् क्या। अनि अहिले तपाईँको जन्मिनभन्दा अगाडि नै आफूलाई त डाइनोसर जस्तो सम्झिन थालेको हो कि जस्तो पनि मलाई लाग्छ कि यो शैलीले पार्टी बन्ला त भने।
त्यो चाहिँ गलत, जो जसले त्यस्तो कार्य गर्दै हुनुहुन्छ तपाईँ गलत हुनुहुन्छ, यो तपाईँको मिडिया मार्फत म भन्दैछु।
अह अह
जो कार्य तपाईँहरूले त्यसरी चाहिँ मिडिया कर्मीलाई त्यस्तो चाहिँ गर्नुहुन्छ भने एकछिन पनि धैर्यता गर्नु नसक्नु भनेको चाहिँ हाम्रो पार्टी चाहिँ ओह्रालो लाग्नु हो क्या, तलतिर लाग्नु हो क्या।
अह
त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। म यही भन्न चाहन्छु, जति पनि होइन मैले अघि पनि भने कि अहिले पनि भन्छु, भोलि पनि भन्छु, मिडियाकर्मीको ठुलो हात छ यसमा चाहिँ, मिडियाकर्मीको ठुलो हात छ।
अह
यसै गरी म के भन्न चाहन्छु भने जति पनि हाम्रो श्रमदानलाई माथि ल्याउनुको एउटा मूलधार भनेको मिडियाकर्मी हो।
अह
र हाम्रो अध्यक्षजीले चाहिँ के भन्नुभएको छ भने सञ्चारकर्मी र जति पनि यो के अरे
कर्मचारी
कर्मचारीहरूलाई चाहिँ एलाउड छैन होइन उहाँहरूलाई।
पार्टीमा।
तर तपाईँहरू पनि त एउटा चाहिँ के अरे पत्रकार त एउटा राजीनामा भन्नाले तपाईँहरूले चाहिँ एउटा प्रेस मिट गरेर राजीनामा दिएर भोलिको दिनमा तपाईँ पनि आउन सक्नुहुन्छ नि। यो कार्य भनेको म के अरे हाम्रो यो जीवन विष्ट उहाँ त आउनुभयो होइन, यही भएर म यो कुरो गर्न चाहन्छु कि जति पनि हाम्रो के अरे टिममा भन्नाले केन्द्रीय तदर्थ समितिमा हुनुहुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु कि मिडियाकर्मी पनि चाहन्छ, तर मिडियाकर्मी भनेको तपाईँ मिडिया दुई किसिमको काम चाहिँ गर्नु भएन।
होइन, हामीले म मेरो कर्मलाई
तपाईँ पार्टीमा आउनुभयो भने तपाईँले अवश्य चाहिँ एउटा तपाईँको प्रेस ऊ चाहिँ छोड्नु पर्ने हुन्छ।
होइन, मलाई त मेरो कर्म प्रिय छ, म मेरो सञ्चारकर्म मेरो लागि प्रिय छ, यस कारणले मलाई कुनै पार्टीको सदस्यता चाहिएकै छैन है।
त्यही भएर म भन्छु कि तपाईँलाई पनि
I never, म कहिले पनि त्यो पार्टीको कुनै सदस्य बनाऊ, पार्टीको क्याडर्स बनाऊ भन्ने पक्षमा म छँदै छैन। म सञ्चारकर्मलाई प्रेम गर्छु र यो मेरो कर्मलाई प्रेम गर्ने हुनाले चाहिँ म कहिले पनि पार्टीको कार्यकर्ता बन्न सक्दिनँ, एक होइन। अर्को कुरा भने चाहिँ जुन प्रकारले हामीले तपाईँहरूको बारेमा वा श्रम संस्कृति पार्टीको पक्षमा हामीले वकालत गर्दै गर्दाखेरि हामीलाई नै नराम्रो तरिकाले एक खालको दृष्टिले हेरिँदै गर्दाखेरि हर्क साम्पाङजीको आत्मा रुँदैन होला त? किनभने उहाँले त भन्नुहुन्छ सञ्चारकर्मी भनेको चाहिँ मेरा अघि अभिन्न अङ्ग हुन् भनेर भन्नुहुन्छ कि उहाँले,
सर मैले यही कुरो राख्दैछु कि होइन, म अहिले पनि हाम्रा जति पनि के अरे केन्द्रीय तदर्थ समितिमा आबद्ध हुनुभएका सम्पूर्ण कार्यकर्ताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि मिडियाकर्मी भनेको के हो र उहाँले कस्तो काम गर्दै हुनुहुन्छ होइन।
रुँदैन होला त?
एक्जाम्पल तपाईँले चाहिँ यति भन्नाले यत्रो यो ठाउँमा चाहिँ ल्याउनु तपाईँको ठुलो हात छ, तर तपाईँले एउटा मिडियाकर्मी भएर त यत्रो काम गर्नुभयो भने तपाईँ एउटा चाहिँ सदस्य, हाम्रो पार्टीमा सदस्य लिएर काम गर्नु भने तपाईँले हाम्रो पार्टीलाई कहाँ पुऱ्याउनुहुन्छ, त्यो त मलाई थाहा छ नि त भनेर मैले चाहिँ एउटा अनुरोध तपाईँलाई चाहिँ गरेको हो होइन। तपाईँ पनि हाम्रो श्रम संस्कृतिमा जोडिनुहोस्, मेरो आग्रह होइन।
होइन, मैले त श्रम त गरिरहेको छु, श्रम गरिरहेको छु, श्रम गरिरहेको छु मैले तर
होइन तपाईँ सुन्नुहोस्, तपाईँ एउटा पत्रकार भएर पनि म एकदम फ्याङ्ली टु the फ्याङ है, श्रम गर्ने भनेको तपाईँ हो कि त्यहाँ गएर तपाईँले भिडियो पनि खिच्नुभएको छ, सँगसँगै श्रम पनि गर्नुभएको छ। त्यो त अब भिडियोमा अब तपाईँले खिच्ने, तपाईँले त अब देखाउनु मिल्दैन होला, तर कतिपय ठाउँमा मैले खुद देखेको छु कि तपाईँ यति त्यो दुर्गन्ध ठाउँहरूमा चाहिँ हामी होइन लतपतेर काम गरेको तपाईँले गर्नुभएको छ, त भिड त्यतो त्यतो उमा चाहिँ गर्नुभएको छ होइन।
त्यो देश, यो देश त मेरो पनि हो नि, होइन?
हजुर हजुर, त्यो भनेको मलाई थाहा छ क्या।
यो देश मेरो।
त्यही भएर म के भन्छु भने तपाईँ त एउटा राजनीतिक बुझेको मान्छे पनि हो क्या, हो कि होइन? त्यही भएर मैले तपाईँलाई एउटा अनुरोध अथवा यस्तो मान्छे चाहिँ हुनुपर्छ है हाम्रो संस्कृतिमा भनेर चाहिँ म भन्न चाहन्छु होइन। त्यही भएर म अनुरोध पनि गर्न चाहन्छु हाम्रो केन्द्रीय जति पनि केन्द्रमा भएकोहरूलाई होइन।
होइन, त्यो ठिक छ, धन्यवाद छ तपाईँको सदा सहायताको लागि।
हजुर,
हामी जेसुकै बनाउँ, जतासुकै फर्क्यौँ, जेसुकै गरौँ, तर हर्क साम्पाङको विचार र लक्ष्य उद्देश्य मर्नु हुँदैन। हर्क साम्पाङ बाँच्नुपर्छ।
एकदम एकदमै एकदमै
हर्क साम्पाङलाई कुनै पनि स्वार्थी लोभी पापीहरूले चाहिँ जकड्नु हुँदैन। यदि त्यो अवस्था आइलाग्यो भने चाहिँ म जस्ता एउटा क्यामेरा बोकेर होइन, ट्राइपोड बोकेर भिडियो खिचिने मान्छेहरू चाहिँ ती जसले चाहिँ उनलाई आक्रमण गर्नेछन्, उनको विचारलाई चाहिँ वा उनको शैलीलाई चाहिँ अतिक्रमण गर्नेछन्, उनीहरूलाई आक्रमण गर्नको लागि हामी अग्रपङ्क्तिमा उभिनेछौँ। किनभने तपाईँहरू चाहिँ सिधा हेर्नुहुन्छ, हाम्रो आँखा चाहिँ इगल I हो, हामीले चाहिँ माथिबाट हेरिरहेको छौँ, को को मान्छेले कसरी गोटी चालिरहेको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्छौँ। यसकारण म यही भिडियोबाट हर्क साम्पाङको नामलाई भजाएर आफू भयङ्कर डाइनोसर जस्तो सोचिराख्ने साथीहरूले तपाईँहरू सचिनु होला, किनभने हर्क साम्पाङ बिना तपाईँ केही पनि होइन। यो मैले यतिखेर भन्थेँ, हर्क साम्पाङजीको बिना उपस्थिति तपाईँको उपस्थिति शून्य छ, होइन त?
एकदमै एकदमै सही कुरो गर्नुभयो। म पनि भन्न चाहन्छु जति पनि हर्क साम्पाङको सिद्धान्त विपरीत अथवा तपाईँहरू चाहिँ कुनै कार्य गर्दै हुनुहुन्छ भने तपाईँहरू सचिनुहोस्। तपाईँहरूलाई नै पछि यो चाहिँ एकदमै ठुलो भन्नाले एउटा चाहिँ पार्टीबाट होइन, मेरो त मैले भने नि त म एउटा अगुवा श्रमदाता मात्रै हो, तर मेरो पनि कुनै दिनमा त्यो एउटा वचन उहाँहरूलाई लाग्नेछ क्या। त्यस्तो किसिमको कार्य गर्दै हुनुहुन्छ भने अहिले पनि तपाईँलाई म विनम्र अनुरोध गर्दैछु, तपाईँहरू सचिनुहोस्। जस्तै तपाईँले अघि भन्नुभयो कि होइन एउटा मिडियाकर्मीले गर्दै गरेको कामलाई चाहिँ यस्तो भाँजो हाल्छ होइन, अब त्यसरी चाहिँ अब त्यस्तो कार्य गर्छ भने त्यो चाहिँ निन्दनीय छ र सबै सुध्रिनुपर्छ, सुध्रेर जाउँ होइन, म यही भन्न चाहन्छु। अनि जति पनि अब मिडिया अथवा सोसियल मिडियामा चाहिँ यो तपाईँहरूले भन्दै हुनुहुन्छ, भन्ने भन्नाले चाहिँ लेख्ने कामहरू गर्नुपर्छ अथवा बोल्ने काम गर्नुपर्छ, त्यो चाहिँ प्लिज आएर केन्द्र अथवा तपाईँहरूको क्षेत्र कहाँ हुन्छ त्यहाँ गएर चाहिँ तपाईँहरूको पदाधिकारी होला, उहाँहरूसँग वार्ता गर्नुहोस्। यसरी यो एउटा सोसियल मिडियामा आएर चाहिँ पोस्टहरू नगरिदिनु होला। साथै केही नबोल
होइन, यदि खराबी भइरहेको छ, खराबी गरिरहेको छ भने त हामी मिडियाकर्मी लेख्न स्वतन्त्र छौँ। तपाईँको जसरी हर्क साम्पाङजीले जहिलेसम्म राम्रो गर्दै हुनुहुन्छ उहाँको राम्रो पक्षमा लेख्छौँ, राम्रो पक्षमा बोल्छौँ, तर जुन दिन उहाँले पनि अन्य दलले जस्तै खराब गर्न थाल्नुहुन्छ त्यो दिन हामीले उहाँलाई पनि जय जयकार गर्दैनौँ।
स्वतन्त्र एकदम,
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो त एकदमै तपाईँ भन्नाले हजुर हजुर अब पत्रकार
ल, त्यो चाहिँ हाम्रो इथिक्सले हामीलाई त्यो दिन्छ। किनभने जहिलेसम्म जनताको पक्षमा छ हामी उसको पक्षमा हुन्छौँ, तर जनता वा देशको विरुद्धमा जान थाल्यो भने हामी उसको विरुद्धमा हुन्छौँ, किनभने हामी चाहिँ राज्यका चौथो अङ्ग हौँ।
हजुर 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 चौथो अङ्क, हजुर हजुर चौथो हुन्छ,
हस् दाइ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद छ। आज हामीले कति राम्रा नराम्रा कुरा गरेका छौँ, फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ। आजलाई यति गरौँ, धन्यवाद, नमस्ते।
धन्यवाद सर।